के हामीले कहिलेकाहीँ यस्तो महसुस गरेका छौँ कि परमेश्वरलाई खुसी पार्ने दौडधुपमा हामी झनै थकित भएका छौँ? प्रभुका प्रियजनहरूलाई जय मसीह। आजको यस अध्ययनमा यहाँहरू सबैलाई न्यानो स्वागत छ। आज हामी इसाई जीवनको एउटा निकै महत्त्वपूर्ण तर अक्सर गलत बुझिएको विषय साँचो विश्रामको बारेमा कुरा गर्दैछौँ। आज हामी पवित्र शास्त्रमा गहिरिएर हेर्नेछौँ कि शबाथ अर्थात् विश्राम दिनको वास्तविक अर्थ के हो र कसरी हामीले कुनै कानुनी बोझ बिना साँच्ची नै विश्राम पाउन सक्छौँ।
सुरुमै एउटा ठूलो प्रश्न उठ्छ, के इसाईहरूलाई आज पनि शबाथ पालन गर्न आज्ञा दिएको छ? यो एउटा यस्तो प्रश्न हो जसले सुरुवाती मण्डलीदेखि नै धेरै विश्वासीहरूलाई एकदमै अलमलमा पारेको छ। कतिपय विश्वासीहरू यसलाई लिएर गहिरो दुविधामा परेको हामी देख्न सक्छौँ। के हामीले शनिबार पूर्ण रूपमा काम बन्द गर्नुपर्ने हो वा आइतबार नै नयाँ शबाथ हो? के यसको पछाडि अर्कै ठूलो आत्मिक अर्थको लुकेको छ कि? आउनुहोस्, आज हामी यस धर्मशास्त्रीय बहसलाई केलाउँदै परमेश्वरको वचनले हामीलाई दिने स्वतन्त्रतालाई अझ स्पष्टसँग बुझ्ने प्रयास गरौँ।
ठिक छ, अब यस विषयमा गहिरेर लागौँ। आज हामीलाई मार्गदर्शन गर्न यो स्पष्ट रूपरेखा छ। पहिलो, शबाथको बहस। दोस्रो, तीन धर्मशास्त्रीय दृष्टिकोण। तेस्रो, यरूशलेम काउन्सिलको निर्णय। चौथो, ख्रीष्टमा साँचो विश्राम। पाँचौं, इसाई स्वतन्त्रता र प्रेम। र अन्त्यमा विश्रामको व्यवहारिक सिद्धान्त।
सुरु गरौँ हाम्रो पहिलो बुँदाबाट, शबाथको बहस। हामीलाई थाहा छ, प्रस्थान 20 पद 8मा स्पष्ट रूपमा भनिएको छ, विश्राम दिन पवित्र मान्नुपर्छ भनी सम्झना राख। प्रेरितको पुस्तकको सुरुवाती समयमा प्रारम्भिक इसाईहरू मुख्यतया यहुदी पृष्ठभूमिबाटै आएका थिए, तर जब अन्य जातिहरूले पनि धमाधम येशू ख्रीष्टद्वारा मुक्तिको वरदान प्राप्त गर्न थाले नि, तब मण्डलीमा एउटा ठूलो दुविधा उत्पन्न भयो। प्रश्न उठ्यो, अन्य जाति विश्वासीहरूलाई मोसाको व्यवस्था र यहुदी परम्पराका कुन कुन कुराहरू पालन गर्न लगाउने? के उनीहरूले पनि पुरानो नियमको त्यो कडा साबात नियम पालना गर्नै पर्छ त? यसले सुरुवाती विश्वासीहरूमा निकै ठूलो अन्यल खडा गरिदियो।
यसले हामीलाई हाम्रो दोस्रो बुँदामा दोहोऱ्याउँछ, तीन धर्मशास्त्रीय दृष्टिकोण।
चर्चको इतिहासलाई हेर्ने हो भने यस विषयमा मुख्यतया तीनवटा दृष्टिकोणहरू पाइन्छन्। पहिलो हो शबाथ पालन अनिवार्य छ भन्ने दृष्टिकोण, जसलाई the सबेटेरियन भ्यू पनि भनिन्छ। सेभेन्थ डे एडभेन्टिस्ट जस्ता समूहहरूले शबाथ पालन गर्नुलाई कहिल्यै नबदलिने नैतिक व्यवस्था मान्नुहुन्छ। उहाँहरू प्रस्थान 20:8लाई आधार मान्दै शनिबारलाई नै शबाथ मान्नुहुन्छ र यस दिन पूर्ण रूपमा आराधना र विश्राम गर्नुपर्छ भन्ने विश्वास राख्नुहुन्छ। दोस्रो दृष्टिकोण हो प्रभुको दिन नै नयाँ शबाथ हो। परम्परागत चर्चहरू यो विचार राख्छन्। प्रेरित 20:7 र पहिलो कोरिन्थी 16:2लाई आधार मान्दै येशू हप्ताको पहिलो दिन जीवित हुनुभएकोले आइतबारलाई नै आराधना र विश्रामको दिन मान्नुपर्छ भन्ने उहाँहरूको तर्क छ। र तेस्रो दृष्टिकोण हो ख्रीष्ट नै हाम्रो विश्राम हुनुहुन्छ वा the fulfilment view. कलोसी 2:16-17 र मत्ती 11:28को आधारमा शबाथ एउटा रीतिविधि थियो जुन ख्रीष्टमा आएर पूरा भयो भन्ने यसको बुझाइ छ। विश्वासीहरू अब पुरानो नियमको कानुनी शबाथको अधीनमा छैनन् र साँचो विश्राम भनेको हप्ताको एक दिन मात्र होइन, तर ख्रीष्टमा पाइने मुक्ति नै हो भन्ने यसको निष्कर्ष छ। हामी यहाँ कुनै एउटा पक्ष मात्र सही हो भनेर भन्दैनौँ, तर यो तीनवटै दृष्टिकोणहरूले आफ्नो ठाउँमा धर्मशास्त्रलाई कसरी हेर्छन् भन्नु महत्त्वपूर्ण छ।
अब लागौँ तेस्रो बुँदामा, यरूशलेम काउन्सिलको निर्णय। यहाँ साँच्चै एउटा रोचक कुरा के छ भने प्रारम्भिक मण्डलीका प्रेरितहरूले यो भारी बहसलाई प्रेरितको पुस्तकमा एकदमै स्पष्ट रूपले सम्हालेका छन्।
जब प्रेरितहरू यरूशलेममा भेला भए, उनीहरूले प्रेरित 15 अध्यायको 19 र 20 पदमा एउटा ऐतिहासिक निर्णय गरे। पाउल र पत्रुस लगायतका प्रेरितहरूले भने, यसकारण मेरो विचारमा परमेश्वरतिर फर्कने अन्य जातिहरूलाई हामीले दुःख दिनु हुँदैन, बरु तिनीहरूलाई यसो भनेर लेखिदिनु पर्छ कि तिनीहरू मूर्तिहरूद्वारा अशुद्ध पारिएका खानेकुरा, व्यभिचार, घाँटी थिचिएर मारिएका जनावरको मासु र रगतबाट अलग रहुन्। यसो ध्यान दिएर सुन्नुहोस् त, प्रेरितहरूले अन्य जाति विश्वासीहरूमाथि लाद्नुपर्ने आवश्यक ठानिएका आज्ञाहरूमा विश्राम दिन वा शबाथ पालन गर्नुपर्छ भनेर कतै समावेश नै गरेनन्। यदि शबाथ पालन गर्नु त्यति बेलाको लागि अनिवार्य आज्ञा हुन्थ्यो भने प्रेरितहरूले यसलाई पक्कै छुटाउने थिएनन्। यस कुराले हामी विश्वासीहरूबाट एउटा कानुनवादको भारीलाई पूर्ण रूपमा हटाइदिएको छ।
अब पालो चौथो बुँदाको, ख्रीष्टमा साँचो विश्राम।
प्रेरित पाउलले कलोसी 2 अध्यायको 16 र 17 पदमा स्पष्ट घोषणा गर्छन्, यसकारण खाने पिउने कुरामा वा कुनै चाडपर्व, औँसी वा विश्राम दिनको विषयमा कसैले तिमीहरूको न्याय नगरोस्। यी त पछि हुने कुराहरूका छाया मात्र हुन्, तर वास्तविकता त ख्रीष्ट हुनुहुन्छ। यो कति शक्तिशाली कुरा छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने पुरानो नियमको विश्राम दिन आउन बाँकी रहेको कुराको एउटा छाया मात्र थियो।
जब हामी बाटोमा कसैको छाया देख्छौँ, हामीलाई थाहा हुन्छ कि यथार्थ व्यक्ति नजिकै छ। हो, त्यो यथार्थ, त्यो वास्तविकता अरू कोही नभएर येशू ख्रिस्ट आफै हुनुहुन्छ।
र यो वास्तविकता कति सुन्दर छ नि, होइन र? मत्ती 11 अध्यायको 28 पदमा येशूले भन्नुभएको छ, हे थकित र बोझले दबिएकाहरू हो, सबै म कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु। साँचो शबाथको विश्राम भनेको हप्ताको एक दिन मात्र शारीरिक काम बन्द गर्नु होइन। यो त अनन्त मुक्ति र शान्ति हो, जुन केवल ख्रिस्टको अनुग्रहमा पाइन्छ। हाम्रा पापहरूको भारी बोकेर हामी कहिल्यै साँचो विश्राम पाउन सक्दैनौँ। येशू नै हाम्रो अन्तिम शबाथ हुनुहुन्छ, जसको अनुग्रहमा हामीले कानूनवादको डरबिना अनन्त विश्राम पाउँछौँ।
यसै सन्दर्भमा आउँछ हाम्रो पाँचौं बुँदा, ईसाई स्वतन्त्रता र प्रेम।
रोमी 14 अध्यायको 5 पदमा लेखिएको छ, कसैले एउटा दिनलाई अर्कोभन्दा बढी पवित्र मान्छ, कसैले चाहिँ सबै दिनलाई एकै समान ठान्छ। हरेक मानिस आफ्नो मनमा पूर्ण रूपले निश्चित होस्। यसले एकदमै उत्कृष्ट रूपमा प्रष्ट पार्छ कि ईसाईहरूका लागि विश्राम दिन पालन गर्नु एउटा आत्मिक स्वतन्त्रताको विषय हो। यो एउटा यस्तो व्यक्तिगत विषय हो जसमा हरेक विश्वासी आफ्नो मनमा पूर्ण रूपले आश्वस्त हुन आवश्यक छ। हामीले यस व्यक्तिगत विश्वासको आधारमा एकअर्कालाई न्याय गर्नु वा होच्याउनु हुँदैन। यसै कुरालाई गलाती 5 अध्यायको 13देखि 15 पदले अझै स्पष्ट पार्दै हामीलाई चेतावनी दिन्छ, हे भाइ हो, तिमीहरू स्वतन्त्र हुनलाई बोलाइएका हौ, तर आफ्नो स्वतन्त्रतालाई शरीरको अभिलाषा पूरा गर्ने मौका नबनाऊ, बरु प्रेममा एउटाले अर्कोको सेवा गर। किनकि सारा व्यवस्था एउटै आज्ञामा पूरा हुन्छ, आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। तर यदि तिमीहरूले एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने होसियार बस, नत्र त तिमीहरू एउटा अर्कोद्वारा नष्ट हुनेछौ। हामीले नियमहरूको नाममा मण्डलीलाई फुटाउने र एकअर्काको आलोचना गर्ने कानुनी बहसहरूबाट बच्नै पर्छ। हाम्रो सम्पूर्ण स्वतन्त्रताको बीचमा पनि हाम्रो सबैभन्दा ठूलो आज्ञा भनेको प्रेम गर्नु नै हो।
अब हामी हाम्रो अन्तिम बुँदामा आइपुगेका छौँ, विश्रामको व्यावहारिक सिद्धान्त। हामीले यस आत्मिक विश्राम र दैनिक आराधनालाई सन्तुलनमा कसरी राख्ने त? धेरै धर्मशास्त्रीहरू के मान्छन् भने कानुनी रूपमा बाध्य नभए तापनि शबाथको सिद्धान्तलाई जीवनमा लागू गर्नु अत्यन्तै फाइदाजनक हुन्छ। पहिलो कुरा, शारीरिक र मानसिक स्वास्थ्य। परमेश्वरले हाम्रो शरीरलाई विश्रामको आवश्यकता हुने गरी नै बनाउनु भएको छ। दोस्रो, आत्मिक पुनर्ताजगी। यदि हामी सधैँ काममा मात्र व्यस्त रह्यौँ भने परमेश्वरसँगको हाम्रो सम्बन्ध कमजोर हुन सक्छ। र तेस्रो, सङ्गति। सामूहिक आराधनाका लागि एउटा दिन छुट्याउँदा मण्डलीको एकता बलियो हुन्छ। हाम्रा परिवारहरूले यसलाई कसरी व्यवहारमा उतार्न सक्छन् त? म तीनवटा सजिला तरिकाहरू दिन्छु। पहिलो, हप्ताको कुनै एक समय फोन र टिभी पूर्ण रूपमा बन्द गरेर परिवारसँगै परमेश्वरको वचन पढ्ने समय छुट्याउनुहोस्। दोस्रो, परमेश्वरको सृष्टिको आनन्द लिन परिवारसँगै प्रकृतिको बीचमा हिँड्ने बानी बसाल्नुहोस्। र तेस्रो, काम र चिन्ताका कुराहरूलाई पर राखेर शान्तिपूर्वक सँगै खाना खाने गर्नुहोस्। अनि के शनिबार वा आइतबार मात्र आराधना गर्ने हो त? पटक्कै होइन। हामी हरेक दिनलाई आराधना बनाउन सक्छौँ। घरमा भाँडा माझ्दा परमेश्वरलाई प्रार्थना गर्न सकिन्छ वा घर सफा गर्दा आत्मिक गीतहरू सुन्दै उहाँको प्रशंसा गर्न सकिन्छ। यसरी हाम्रा साना साना दैनिक कामहरू पनि साँचो आराधनाका पलहरू बन्न सक्छन्।
अन्त्यमा, यदि हाम्रो मण्डलीले शनिबार वा आइतबार सङ्गति गर्छ भने त्यो दिनलाई प्रभुको आराधना र विश्रामको लागि प्रयोग गर्नु अत्यन्तै राम्रो हो। तर सधैँ मर्कुस 2 अध्यायको 27 पदमा येशूले भन्नुभएको यो कुरा याद राखौँ, विश्राम दिन मानिसको निम्ति बनाइएको हो, मानिस विश्राम दिनको निम्ति होइन। यसको सिधा अर्थ हो, परमेश्वरले विश्राम हामीलाई भारी वा बोझ दिन होइन, तर हामीलाई आत्मिक र शारीरिक आशिष दिनका लागि स्थापित गर्नुभएको हो।
त्यसैले जाँदा जाँदै यो प्रश्न हामी आफैलाई सोधौँ, के हाम्रो शबाथ वा विश्राम दिनको बुझाइले हामीलाई व्यवस्थापनको थकाई र कानुनी बोझतिर धकेलिरहेको छ वा ख्रिस्टमा पाइने साँचो स्वतन्त्रता र अनुग्रहको विश्राम दिइरहेको छ? परमेश्वर चाहनुहुन्छ कि हामीले हाम्रा सबै बोझहरू येशूको पाउमा बिसाौँ र उहाँमा त्यो अनन्त साँचो विश्राम पाऊँ, किनकि साँचो विश्राम कुनै क्यालेन्डरको दिनले होइन, मुक्तिदाताले मात्र दिन सक्नुहुन्छ। उहाँको अनुग्रहमा विश्राम लियौँ। आजको यस अध्यायबाट यति नै मण्डली। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिउन्।